Hi everyone, namaste, welcome back to my channel. It's me Sneha Gurung. र साथीभाइहरू, आज चाहिँ तपाईहरुले त्यो टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला आज चाहिँ के को भ्लग हुनेवाला छ भनेर। अन्त आज चाहिँ म तल घर आएको छु, अघि भर्खरै आएको होइन। अन्त आजको भ्लग चाहिँ हाम्रो अस्ति मेरो बहिनीको भन्थेँ नि, 27 गते चाहिँ मेरो बहिनीको, आफ्नै बहिनीको चाहिँ बर्थडे हो। अन्त मेरो बुढाको चाहिँ 30 गते चाहिँ बर्थडे हो। अनि त्यो दिनमा चाहिँ मेरो बुढाको बर्थडेको दिनमा मैले भ्लग त बनाएको थिएँ केक काट्ने भनेर, तर त्यस्तो त्यस्तै भएर बनाउनु पाएको थिएन कि होइन। अनि साथीहरू त्यही नै हो, अब मेरो बुढा चाहिँ अलिक बच्चा जस्तो हुनुहुन्छ कि, अन्त उहाँले चाहिँ अनि थोरै सानो भने नि केक काटेनौ भनेर गुनासो पोख्नु भएको कि, अनि उसलाई चाहिँ सरप्राइज दिन्छ भन्ने सोचेको रहेछ कि। अनि राति भइसक्यो होइन, अनि साँच्ची केक ल्याएन हौ भने होइन। अनि कस्तो कस्तो लाग्यो कि मलाई चाहिँ, मैले काट्छु भनेर सोचेको थिएँ। अनि उसलाई चाहिँ एउटा ज्याकेट मन परेको थियो, अनि त्यो मगाइदिन्छु भनेर सोचेको थिएँ होइन। अनि त्यसपछि अब ऊ आउने कहिले कहिले अब जहिले दिए नि भयो नि त होइन गिफ्ट भन्ने कुरा, तर अब केक भन्ने कुरा त्यही दिनमा काटेको भए राम्रो हुन्थ्यो अझै, तर पनि अब त्यस्तै भयो। अन्त मेरो बहिनीको बर्थडे पनि आज चाहिँ होइन, तर असोजको 27 गते चाहिँ मेरो बहिनीको बर्थडे हो। तर त्यो दिनमा नि बनाउनु पाएन हामीले, किनकि ऊ एकदमै बिजी थियो कि, ऊ चाहिँ प्रोग्रामको प्रोग्राममा। अनि आज चाहिँ उसको मिल्ने साथीहरू भनौँ न, अब पहिलाको साथीहरू त होइन, अहिलेको जस्ट मिल्ने बहिनीहरू के, यो डान्समा हिँड्नेहरू बहिनीहरू चाहिँ आज आउनेवाला छ 4-5 जना। अन्त त्यही भएर म पनि आएको छु। अनि त्यही बेलामा चाहिँ निहारिकाको पनि केक काटिदिन्छु, अनि मेरो बुढाको पनि केक काटिदिन्छु। र त्यसको साथसाथै मेरो एकदमै मिल्ने दिदी अनि मेरो एकदमै मिल्ने साथी पनि भनौँ, ऊ चाहिँ हामी लगभग कति भयो, टन्नै भयो डेन्जर चिनेको होइन, लगभग कति वर्षै भयो कि 9-10 वर्षै भयो होला। अनि उहाँ चाहिँ मेरो प्रकृति सुड्डी भनेर चिन्नुहुन्छ हजुरहरूले होइन। ऊ चाहिँ अब जापान जाँदैछ, अब को 2 दिनमा चाहिँ जापानमा हुन्छ। अनि एकदमै कस्तो के खुसी पनि लागेको छ, अनि एकदमै इमोसनल पनि भएको छु कि म चाहिँ होइन। अब अहिले ऊ उहाँलाई भेटेपछि चाहिँ म के हुन्छु के कसो हुन्छ थाहा छैन, तर म आज चाहिँ 3टा केक काट्छु गाइज, मेरो सरप्राइज भनौँ न होइन। एउटा चाहिँ के भयो, एउटा मेरो बर्थडे, ए मेरो बहिनीको बर्थडे, अनि एउटा चाहिँ मेरो बुढाको बर्थडेको केक, अनि एउटा चाहिँ have a safe journey प्रकृति सुड्डीवाला। एकदमै कस्तो नराम्रो लाग्ने कि, तर एउटा हिसाबले चाहिँ राम्रो आफ्नो लाइफ बनाउँदैछ भनेर खुसी पनि लागेको छ। अनि एउटा हिसाबले चाहिँ हामीसँग छुट्टिनु पर्दा अनि एकदमै के पहिल्यैबाटको एकदमै जेमा नि साथ सपोर्ट गर्ने दिदी साथी भनौँ न, जहाँ पनि हामी कहिले पनि छुट्थेन। अनि बिचमा चाहिँ अब के भयो कसो भयो होइन, बोल्न त त्यस्तो बोलिन्थ्यो, तर अब म पनि बिहा भएर गयो। अनि त्यसपछि के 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 भयो, अनि टाढाको टाढा भयो होइन। अनि त्यसपछि जाने बेलामा चाहिँ अब मलाई अस्ति नैबाट भन्थ्यो, अनि भेटी भेटी भन्दा नि म नि भ्याएको थिएन कि। अनि आज चाहिँ जसरी पनि म भेट्छु भनेर बस्छु। अनि हिजो पनि के किनिदिन्छु भनेर गएको बिर्सेँ। अब अहिले म यहाँ यतै बिरौटातिर केही किन्यो भने चाहिँ म तपाईँहरूलाई केही पाएँ भने, राम्रो पाएँ भने एउटा सम्झना स्वरूप त दिन त पऱ्यो होइन, अनि दिनेवाला छु। अनि एउटा चाहिँ केक काटिदिन्छु सानो, ल have a safe journey भनिदिनुहोस्। अनि सबैजनाले ह्याप्पी बिलेटेड बर्थडे पनि भनिदिनुहोस् ल, मेरो बर्थडे ए मेरो बुढा र मेरो बहिनीलाई, आशिषको सालीलाई। Let's go guys, अब चाहिँ म केक लिन जान्छु। पुरा चिटिक्क परेको छु क्या आज म कुर्तामा। जाऊँ है त। यी साथीभाइहरू हेर्नुहोस् न, हाम्रो घर अगाडि चाहिँ यत्रो ठुलो घर बनेको छ कि। अनि मेरो घरमा चाहिँ यो हेर्नु न, उताबाट कस्तो राम्रो देखिन्छ भनेर यो अझै थपेको थियो कि, तर अगाडिको घरले सबै ढाकिदियो। हेर्नुहोस् न, अनि धानबारी त कति मजाको भएको छ पहेँलो। यो हो नि त। अनि तिहार, हाम्रो नानी चाहिँ पुरा सोरिरहेको छ तल, नानी चाहिँ पुरा तल सफा गरिरहेको छ। अनि धानबारी आमै कस्तो राम्रो देखेको। अनि यता चाहिँ अर्को घर बनिरहेको छ कि। अन्त अब चाहिँ म जान्छु ल, अब चाहिँ म let's go guys, अब चाहिँ म जानुपर्ने हुन्छ। म चाहिँ चप्पल लगाएर आएको छु, जाऊँ है त। साथी हो, मैले चाहिँ एकैचोटि आज 3जनाको केक काटिदिँदैछु। यो चाहिँ have a safe journey Prakriti Suddi हो। Then यता चाहिँ मेरो बुढाको, यता चाहिँ सालीको बहिनीको, 3जनाको एकैचोटि। आज जति खायो नि खाऊ केक, के अरू केही नखाऊ है। हामी चाहिँ अहिले यहाँ बिरौटाको हटल स्टेसनमा आएको छौँ कि। ऊ चाहिँ आज सच्चै गएको क्या, सिका सच्चै गयो कि पुरा भैलो खेल्न होइन। आया लिन सक्छौ, लिन सक्छौ नि। आया चाहिँ आज पुरा कुर्ता लगाएर सजिएको छु कि के यहाँ दम परेन। आऊ उस लैजाऊ न त, के लाने होला? स्यान्डल भन्नु त बरु त्यो झिरझिरमा त्यतिकै लैजाउँ है, अरू त केही पर्दैन, त्यो चिस चिस त किन लानुपर्छ र है भाइ। हजुर हो, त्यसमा ह्याप्पी बर्थडे बुढा लेखिदिनु, अन्त अर्कोमा चाहिँ ह्याप्पी बर्थडे आशिषको साली लेखिदिनु है। यो झिरझिर मात्र लैजाउँ है बाबु, अरू त के लाने होला? के बेच्न जाला जस्तो भयो त बाबु तिमी त, खै त हेर त। आम्मामामा ल हुन्छ गएँ ल। ल हाम्रो इसिका त के के बेच्न जाला जस्तो भयो त, पुरा पन्चु पन्चु। को को लाग्यो साथी यता हेर त,
उहाँ वृद्धाश्रममा उयो के
छ्या नचाहिँदो कुरा नगर नि तिमी। हाम्रो घरको हट एन्ड स्पाइस सिटी आएको छौँ अब। ल let's go guys, अब चाहिँ जान्छौँ। थियो हामी चाहिँ यहाँ हाम्रो दिदीको दोकानमा आएको छौँ। हजुरको उसको नाम के अरे?
त्यो येल्लोमा ठुलो साइज रहेछ।
मेरो मनसुनको तिमीले पोस्ट गर्नलाई हो?
ए मनसुन।
हो, त्यसो भए त राम्रो छ नि त।
केही नि हुन्न, उस त्यो भ्लगमा हो क्या, भ्लगमा केही नि हुन्न।
अँ त नि, के दिदी नमस्ते भन तिमीले, दिदी नमस्ते भन न, नमस्ते बहिनी नमस्ते सन्चै हुनुहुन्छ?
आम्मामा ए ल हेर्नुहोस् है बिहान the scene, ल अहिले हेर्नुहोस् ल फेरि है ल कट कट गाइस। साथीहरू हामी चाहिँ यहाँ हाम्रो दिदीको दोकानमा आएको छौँ। ल दिदी नमस्ते, हाम्रो मनसुन कलेक्सनको दिदी।
नमस्ते बहिनी, हेलो, सन्चै हुनुहुन्छ?
अहिले चाहिँ हाम्रो यहाँ एकदमै के भन्छ भनिदिनु न, तिहार दसैँ अफर, दसैँ अफर त सकिसक्यो, अब तिहार अफर भनेर भनिदिनु न यस्तो के के छ कसो छ।
हजुर हजुर साथीहरू सुन्नुहोस्, मनसुन कलेक्सनमा अब समर स्टक क्लियरेन्स सेल लाग्दैछ।
हजुर
अब तिहार नजिकै सँगसँगै होइन, अब जाडो पनि आउँदैछ। अब यो गर्मीको कपडाहरू सबै सेल लाग्दैछ। 1000 रुपियाँमा मनसुन कलेक्सनमा कुर्ता पाइन्छ। हेर्नुहोस्, आउनुहोस्, कलरहरू छ, साइजहरू छ, अरू अरू पनि धेरै डिफ्रेन्ट डिजाइनहरूमा आउनुहोस् है,
अँ ल सबैजना आउनु होला। अनि अनलाइनबाट नि उस गर्न सकिन्छ, अर्डर गर्न सकिन्छ है।
अर्डर गर्न सक्नुहुन्छ।
यो के हो त नि, यो कस्तो राम्रो सल हो कि के हो त यो?
सलै हो।
त्यो कुर्ता हो, अर्कै त्यो उसको हो के,
अनि यसको सेट खै त माथिको कस्तो राम्रो सल त।
विचित्र सेट भन्ने
ए त्यस्तो वाला हो। आम्मामा सल मात्र लिन पाउन, सल मात्र लिन पाउन कहीँ त स्कर्टसँग अनि सल बोकेर जाने। त्यो छ न त छ नि साइज त्यो चप्पलको है।
एउटा ब्ल्याकमा छ होला, 38 हो कि 39।
र ब्ल्याकमा ब्ल्याक त जेमा नि हुन्छ हुन त, तर मलाई त्यो रेड मन परेको थियो कि कताको ए जाति।
दुवै चप्पलहरू पनि रहेछ, दुवै चप्पल।
ल हामी चाहिँ म चाहिँ यहाँ कुर्ता किनिरहेको छु है। खासमा मैले सपिङ गर्ने भनेर आएको होइन, मैले गिफ्ट दिनको लागि आएको कि सधैँ हो। अनि हिजो पनि एकाउन्टमा त गाइस अहिले त 5000 भन्दा पनि छैन होला। जे देख्यो त्यही किन्न मन लाग्छ कि मलाई त। त्यहाँ त मेरो बुढाले कराउँछ त। ल हजुरहरू यहाँ मनसुन कलेक्सनमा आउनु होला।
हाल्दैन
यो चाहिँ प्यान नम्बर पो रहेछ, म त फोन नम्बर भनेर दिएको त।
पाएन।
टिकटकमा चाहिँ मनसुन कलेक्सन छ, तपाईँहरू जोडिनु होला टिकटकमा, हाम्रो दिदीको टिकटकमा चाहिँ। अनि त्यहाँबाट चाहिँ अर्डर गर्न सक्नुहुन्छ। हजुर ए अँ साडीहरू पनि छ है साथीहरू, आउनु आउनु।
Online order
अनि उता पारीको चाहिँ हाम्रो बिजे फ्रेन्डसिप सपिङ कलेक्सन, हाम्रो मामाको दोकान हो त्यो चाहिँ। यता आरबी बेबील्यान्ड, आउनु होला सबैजना। सबैको प्रचार प्रसार गर्ने हो, मलाई अलिअलि डिस्काउन्ट गर्नुहुन्छ कि सबैले।
full discount.
अँ यता हजुरको दिदी, ए उसको मम्मी के अस्मिताको मम्मी, ए ए हजुर
अस्मिताको
पहिल्यै ए
माथि नानीको छोरी हो कि यहाँ माथि नानीको ठुलो छोरी
ए
चिन्ने नचिन्ने
नानीको छोरी भनेपछि त अघि नै चिनिहाल्थ्यो।
ए आया।
पहिले त्यही भएर नि हामी एउटै स्कुलमा पढेको।
मैले चाहिँ गाइस यही ब्ल्याक लाने भयो है, ब्ल्याकमा लाने भयो गाइस।
ए मभन्दा नि पुरानो।
हामी चाहिँ आइसकेको छौँ। ए कता हो?
यता त्यो गेट खोल्दैन।
यही त हो नि, यही घर हो नि सुड्डी। ए यही घर हो।
घर।
ल हामी चाहिँ आइपुग्यौँ गाइस। आया
घरले ल्याइदिए रहेछ,
मामा नमस्ते।
घरले त ल्याइदिएछ।
ए अँ आऊ आऊ छिटो आऊ छिटो।
नमस्ते। यो त भरे गएको त बाटै हेरेको छ।
अँ ल हेलो सुड्डी, हेलो मामा।
हेलो बाबा पर्छ के?
ए बाबा है अँ बुझे।
ल ल ठिकै छ बाबा।
बाटे
अँ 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 यो फेरि सबै होइन, यो त हुवा तल घर बर्थडेमा आज सुरुमा भनिदिनु पऱ्यो नि है।
कसको बर्थडे हो? कसको बर्थडे?
उसकै निहारिकाको अस्ति थियो, अनि एउटा चाहिँ आशिषकोमा आशिषलाई गरिदिनु लागेको कि।
अस्ति। ए
खै त आएको थियो त,
लिडर बनेको क्या भनेको आउँदै हुनुहुन्छ मम्मी हेर्नु।
खै त आएको थियो त। ए कस्तो लाग्यो त अनि साथी? मलाई त अघि कस्तो रुन मन लागेर भाइ कुरा गर्दा गर्दा कि
कस्तो लाग्यो? नरमाइलो
होइन, एउटा कुराले त राम्रो पनि हो, एउटा के कस्तो कस्तो भइजाने कि। ओ my God.
नरमाइलो राम्रो
ल ठिकै छ ठिकै छ, जे हुन्छ राम्रोको लागि हुन्छ।
बस
पनि भन्नु ल्याउ त्यो उस खाउरी
गाइस, यहाँ अब केक काट्ने कार्यक्रम हुँदैछ।
खाना भनेर मैले
यही तलको यही
ए पङ्खा पो बालेछ है अहिले, उस गरौँला।
ऊ त्यो खाऊ पपैया यहाँ राखिदिनु।
केक काटेपछि खान्छ।
ल हामी चाहिँ अब केक काट्न लागेका छौँ। यो चाहिँ सुरुको केक है साथीहरू, भरे बेलुका चाहिँ फेरि हुनेवाला छ।
दुईटा हा।
यो चाहिँ अब सेफ जोड्ने वाला केक।
मैले खिच्नु पऱ्यो नि।
Have a safe journey ल।
चक्कु यहाँ आइज, चक्कु के गरेको बाबु? चक्कु ल्याइदिनु त। भाँचिन्छ हेर त्यो
खतरा हो कि म त फेरि एउटा खस्यो कि अब तपाईँको यहाँ। अनि लाइटर पनि
लाइटर नि बाबा, लाइटर लाइटर त यहीँ छ र
के
छैन?
हुन्छ?
यो तिहालो भएछ, चुट काटियो त भयो।
ल।
के हाम्रो
अब उस नलेखेछ, सुड्डी लेख्नु भनेको त नलेख्दैछ। हामीले फेरि तिनवटा उस गऱ्यौँ।
केही हुन्न।
ल
Thank you
welcome.
thank you.
साथीहरू के गर्नु हुँदैन, यस्तै छ।
बल्ल बल्ल सम्हालेर ल्याएको तिनवटा केक एकैचोटि। ल
Lighter ल्याउनु होला।
स्नेहाको कपडा र केक पिङ्क पिङ्क
मेरो कपडा र
सेम भयो, म्याचिङ म्याचिङ।
म्याच।
म्याचिङ मिलाएर गरेको नि त। आज त म त चुरा पनि लगाएको कि गाइज, बिहा भएको जस्तो
त्यो आज बिहा भयो
A thank
लगाएको।
जस्तो।
you thank you.
Welcome.
ल है,
बच्चाहरू
यहाँ जोसाउँ त
त्यो हातकोलाई
उनीहरू मात्रै आफूहरूले मात्रै गरे भन्छ।
पाल पार्नु पर्ने रहेछ क्या।
पल्लो पारेर
have a safe journey,
A यता
safe journey.
Nepal to Japan. एकदमै खुसी छौँ हामी चाहिँ, दुःख पनि छौँ। दुःख चाहिँ किनभने आफ्नो घर परिवार छोडेर जाँदैछौँ। अन्त त्यत्रो हाम्रो कति वर्षको फ्रेन्डसिप थियो,
थुप्रै भयो
थुप्रै
9-10 वर्षभन्दा बढी भयो है।
भयो भयो।
तर पनि एकदमै मेमोरी भयो गाइस। तर के गर्नु र,
ल thank you so much,
जापानमा गएर भेटौँ न
यहीँ मात्र बस्ने एउटा नि भएन।
thank you so much,
जापानको पछि मलाई मिठाईहरू पठाइदिनु।
Thank so much. मेरो बहिनीलाई धेरै धेरै धन्यवाद, एकदम धेरै मिस गर्नेछु है।
ल काटौँ काटौँ।
ल म के गर्छु ल
ल, have a safe journey.
ल thank you so much. ल ल केक खाम, केक खाम।
उस चढाउनु,
ल थोरै चलाउँ है त।
पितृको नाममा चढाउनु पर्छ है गाइस।
मेरो बाजेलाई, मेरो बाजेलाई।
त भुटेलाई खोलाउनु।
ल आउनु बाबा, आउनु आउनु।
आउनु।
म खुवाउँछु नि तिमीलाई पहिला, म खुवाउने
प्रकृति दिदीको बाबा
ल खानु खानु।
कन्ट्रोल गाइस, पिल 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 भइस।
ल आउनुहोस् यहाँ।
रोइदेलाई यो त ढुवा कि ढुवा।
मैले होइन कि म यहाँ कति कन्ट्रोल गरेको छु मलाई मात्र थाहा है।
गाइस, स्नेहा फेरि कन्ट्रोल गर्न सक्दैन। ल
राम्रोसँग बस्ने, धेरै डुलेन।
ल
ल have a safe journey.
Thank you मेरो बहिनी, धेरै डुल्ने होइन, अब म्याच्योर हुनुपर्छ है।
यस।
गाइस अरू त केही ल्याउन सकिनँ मैले। ल।
यो मेरो gift.
Thank you so much मेरो बहिनीलाई, thank you.
ए उस
एकदम धेरै मिस गर्नेछु है, एकदम धेरै धेरै धेरै।
एकदम
कस्तो कस्तो कस्तो
मैले उसलाई आउनु बिर्सेको खाता म हात पुस्छु पहिला।
खाता
ल टिस्यु त
म पर्सि आउन पाउँछु पाउन्न कि फेरि, त्यही भएर
पर्सि आयो भने बिहानै हो कि 7 बजे हो। आइज नि त, आइज नि त भने है।
उठेर गर्छु गाइस। अनि कि काठमाडौँ जान मलाई काठमाडौँ जाऊ।
माइजू गाउँ जानुपर्छ
टुरिस्ट बसमा हो के अरे।
टुरिस्ट बस भयो भने गाडी लाउन छोड्दैन।
ल
Have a safe journey.
ल धन्यवाद, धेरै धेरै धन्यवाद, thank you.
नरुनु है।
Last talk हाम्रो अब अन्टिल नेक्स्ट टाइम।
अब कति वर्षपछि भेट्छ थाहा छैन है, 2-3 वर्षपछि फेरि आउँछ अनि भेट्छ। त्यतिखेर झन् मोटाउँछ, मोटाउनु पर्यो,
झन् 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 दुब्ला साथीहरू के गर्नु,
एउटा छोरा छोरी
झन् मोटाउनु पर्यो त्यतिखेर आउँदासम्म नै।
त्यतिखेर इन्डिया जाने कि के फेरि?
गएर मोटाएर आउने नि त, अनि बेबी लिएर आउने।
बाबु उस गर न, सिद्धावाला नि गर
हाम्रो गिफ्ट हेर्नु है।
ल एकदम राम्रो छ, thank you so much.
नाप्नु त पहिला।
तर मलाई स्यान्डल किन्ने भनेर सोचिरहेको थिएँ, thank you बहिनीले गिफ्ट दिएको है मलाई।
ए हो,
ल है फोटो है। ल
ल
नाप्नु त नापिहाल्नु, अनि फेरि भएन भने फेरि यहाँ साथीमा गइहाल्ने।
मिल्छ। त्यो बहिनीलाई केक खुवाइदिउँ न पहिला,
पहिला नाप्नु न।
आउन अनि अलि यो जुत्ता समातेर कहाँ
उसलाई पनि देखाउने अब।
दिन्छ है।
ल तिमीले खुलाइदेऊ।
म थोरै
इसिकै ठुलो देख्छ भाइ, इसिका त ज्याङ्गो छ मान्छे हेर्दामा है, उमेर मात्र उसो ज्याङ्गी छ, यत्रो छ।
ल
अनि
ट्राई गरौँ है, ट्राई गरौँ, तर मिल्छ होला त्यही होइन, त्यहीँबाट
अँ यति उस खस्दै लाउनु न है, त्यो त खोल्ने होइन।
मिल्छ कि। म किन भन्दा नानीको यस्तै थियो कि 36को, मैले एकचोटि ट्राई गरेको थियो पहिला पनि। मेरो अस्ति मैले खोजेको लिएँ कालोमै, ओके ठिकै हुन्छ कि साइज
टाइट त भएन।
ठिकै छ, यो यस्तै हुने नै
अँ दुइटा राइट खुट्टाको लाउनु मेन त झन् है।
दुइटै राख्ने अनि यो यस्तै हो कि मैले अस्ति नै नानीले लिएको यो त्यतिखेर, तर यो एकदम कम्फोर्टेबल हुन्छ नि।
अँ सबैले होइन, स्कर्टहरूमा नि मजाले अनि लाउँछ, जेमा नि मिल्छ कि यो है नि। वाउ
Thank you बहिनी, thank you. भयो कस्तो राम्रो होइन?
अँ राम्रो भयो। अँ ब्ल्याक राम्रो भएछ।
साफ है झन् है।
अनि कुर्तामा नि हुन्छ, ड्रेसमा नि हुन्छ है।
उसले त फेरि जेमा नि लाउँछ नि त। अँ अब त सबैमा मिल्छ ल। जापान जाँदै, जापान गएर यही लगाउनु है सबमा, अनि मलाई सम्झिनु अनि बल्ल।
ल thank you so much, thank you, thank you, thank
Thank you.
Welcome welcome guys, welcome.
you.
म एकदमै कन्ट्रोल गरेको छु अघि, तर मेरो आँखा यस्तो पिलपिला
रातो भइसक्यो त्यो, दिदी पनि भइसक्यो त्यो।
म आफैले तर मैले एकदम कन्ट्रोल गरेको छु कि अहिले चाहिँ यस्तो हुनु हुँदैन भनेर।
होइन। अब आजभन्दा नि अब तपाईँलाई पर्सि गाह्रो हुन्छ है।
आइज कि पर्सि बिहान 7 बजे।
म सकेसम्म चाहिँ आउने कोसिस गर्छु, किनकि फेरि बाई बाई सुड्डी, until next time.
ल bye bye, जाने बेलामा आइज है।
अब भयो पछि के अरे पर्सि भेट्न पायो भने ठिकै छ। यता आथे हेलो,
हेलो हेलो,
तपाईँलाई कस्तो लागिरहेको छ? छोरी जाँदैछ अब।
ए के एउटा रमाइलो एउटा नरमाइलो त्यस्तै भइरहेछ।
अँ त्यो त त्यही हो है। यता बजे नातिनी जाँदैछ अब कस्तो लागिरहेछ?
हजुर, नरमाइलो लाग्छ बाबु, अब एउटा कुरोले रमाइलो हो।
अँ अँ
रमाइलो हो, पैसा कमाएर आउँछ।
रमाइलो हो। मेरो नातिनी हामीले भेट्न आओस् होइन,
हो त नि, अँ हो त नि, तगडा भएर बस्नु हो।
हुन्छ।
टक्कर भएर बस्न पर्यो।
जापानको के के लाउने अब है।
हस् हस् बाबु, ल
यता बाजे कस्तो लागिरहेछ तपाईँलाई नातिनी अब जाँदैछ पर्सि?
बाजे।
गएको त ठिकै हो, सबै जापान गयो भने राम्रो पनि हो। अहिले जाँदाखेरि अलि नराम्रो लाग्ने।
आफ्नो घर परिवार छोडेर देश छोडेर जानु पर्यो है।
परिवार
के गर्नु फेरि आफ्नो घर परिवार मात्र भनेर पनि भएन,
होइन
भएन पर्यो, यहीँ बसेर पनि भएन, कमाउन पनि पर्यो।
कमाउनु पर्यो, पेट पाल्नु पर्यो। यता दिदीलाई रमाइलो त रमाइलो, तर आधा इमोसनल
आधा रमाइलो
रिमिक्स भयो यहाँ।
अब जाँदा त खुसी लाग्छ नि त, अब एकचोटि जाँदा त नरमाइलो लाग्छ, अब वहाँ गएर
अँ भविष्य
ल सबै
उस
जान
गयो भने
भएपछि रमाइलो
पाएको रमाइलो होइन, रमाइलो।
अँ हो त नि।
होइन, जताततै एप्लाई गर्दा नभएको त्यता हुँदा त एकदम रमाइलो लाग्यो नि त।
अँ राम्रो राम्रो।
अब छोराछोरी नाता नातिनीलाई त सकेसम्म त आफूले कोस्याएर बसेको राम्रो हो के अरे, अब गर्न पनि पर्यो।
अँ हो त नि, हो त नि। फेरि अब देशको स्थिति नै त्यस्तो छ, जानै पर्ने है।
जानै पर्ने।
हो त नि,
अब कमाउनै हिँड्न
नेपालमा बसेर छैन।
हो।
पर्ने नानु।
हो त नि। भाग्य भए त म पनि जान्थेँ कि यहाँनिर, खै मेरो त भाग्य पनि छैन। अनि
जानु नि।
ए भाइले कमाइ
बिस्तारै छ, बिस्तारै पालो आउँछ,
बिस्तारै आउँछ नि।
रोक्यो
बिस्तारै पालो आउँछ।
हो त नि,
सबैको पालो आउँछ।
सबैको पालो आउँछ।
हो त नि। ल बाई बाई, ल धेरै माया।
राम्रोसँग बस्ने, राम्रोसँग बस्ने, धेरै डुल्ने होइन भनिरहेको छु मैले अघिदेखि, धेरै डुल्ने होइन है।
ल ओके ओके। ओ म त डुल्दिनँ, म आफ्नो काममा मात्रै हो डुल्ने।
ल ल।
काम गर्दा मात्रै हो है।
अँ म्यान
यो म्यान के हो, कहाँ हो?
ऊ त्यहाँ आएको थियो के, आउनु हाम्रो घर जाऊँ।
आज त भ्याउँदैन भाइ म।
खै त भाउजूहरू
भाउजूहरू घरतिर छ होला।
कहाँ जाने हो र?
काम छ त्यहाँ।
गाइज हामी यो म्यानको यहाँ बाहिर निवासमा आएको थियो, त्यही भएर यहाँ बसेको, हल्ला गर्नलाई बसेको, हल्ला गर्नलाई हामी यहाँबाट चिच्याएको भनेको।
भन नि त ल।
यो म्यान गाइज हामी चाहिँ, यो म्यान गाइज हामी चाहिँ यहाँ यतातिर आएको थियो कि, अनि दाईको स्टोरी अगाडि आएर चिच्याउँदैछौँ तलबाट।
1 2 3।
सुनेको सुनेको।
साथीहरू हामी त बर्थडे पार्टी खान आएको, बर्थडे गर्लै छैन, के भयो के भयो यस्तै हो जुनी। त्यही भएर साथी साथी भनेर बस्नु हुँदैन गाइस, साथीले माथि पुऱ्याउँछ, त्यही भएर होइन आशिका यो मात्र हो क्या साथी हो त। खासमा कसको बर्थडेमा अनि अस्ति पनि के भएको अरे,
बिचरा 9 बजे आएर सुतेको, बिहान 7 बजी केक काटेको।
गाइदै थियो है बर्थडे गर्लै गाइब भन्न।
आज पनि त्यस्तै
आज नि के भयो,
आज आएर बसेको मान्छे आएन। हामी सरप्राइज पाउँछौँ।
कति बज्यो? 8 भइसक्यो होइन।
6 बजे आएको म, हस्पिटलबाट आएको म।
त्यही भएर साथीहरू त्यस्तै हुन्, त्यही भएर यार छोड्दै आफ्नो घर परिवार आफै हुने हो, अर्का अर्कामा
त्यही भएर साथीभाइ भनेको कुरो साथीभाइ पनि नौ थरीको हुन्छ क्या, साथीभाइ कस्तो खालको छ भनेर चिन्नुपर्छ क्या।
कहाँ
रहेछ। त्यही भएर म पनि साथीभाइ भन्ने अब
साथीभाइ भनेको
त्यहाँ म त सिङ्गल हुनुपर्छ। के म न साथी न कोही छैन।
आशिकालाई आशिका हो योलाई
मेरो त
ट्राफिक लाइट
भिडियो क्या
भएको भनेको त्यही
होइन, ट्राफिक लाइट।
भिडियो हुन्छ डोल्ने फेरि
दिदीबहिनीहरू हो, दिदीबहिनीहरूसँग हिँड्ने म त।
मेरो बुढालाई सरप्राइज दिनु हो कि है बरु है हाँसिका मेरो बुढालाई सरप्राइज दिनु हो कि अब।
गर्दा कि अँ
अनि है हामी अब
अहिले सरप्राइज गरेर भ्लगमै आउँछ।
जस्तै हुन्छ कि, त्यही भएर। तर यस्तो हो, मेरो त साथी पनि छैन, त्यही भएर म त खासै नबनाउै भन्छु। म त झन् पहिला पहिला जस्तो धोका खाएको, त्यही भएर I hate साथी, I hate.
दिदी बहिनी राख्छु।
यस
म त जाँदैन नि दिदीहरूसँग मात्रै, कसैसँग जान्न।
यता यस्तो अनि बुढा
अहिले छोड्दै जाने कसले हो?
कसले पै आउने अरे। अनि
भनेको
ल है खायौँ खायौँ। सिका त ट्राफिक हो कि गाइस, ट्राफिक घरि यो बत्ती बोलेर। अँ यता आमा, आमा तपाईँ खायो?
हजुर खायो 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 भात खायो।
खानु पऱ्यो।
मामा मेरो भाग भोलि खाने हो।
भाग यहाँ भाग हुन्छ है गाइजहरू, त्यो गाउँकै गाउँ खान्न भाग हुन्छ।
हुन्छ नि, भाग हुनु परेन, ल्याएको त आमै पनि।
ल ल साथीहरू अब हामी खान्छौँ, तपाईँहरू पनि खानु होला हामीलाई हेर्दै।
त्यो किन नआएको त नि?
मेरो रुन्चे बहिनी आयो साथीहरू, रुन्चे
ओइ भ्लगमा त
किन आऊ न आऊ।
उनीहरू not interested भन्नु पाएन होइन, लाज लाग्यो।
रुन्चे रुन्चे
रोके यसै लाग्छ हामी सधैँ त।
सानो सानो कुरामा रुन्चे। आऊ हाई हाई मेरो बहिनी कृतिका, हेलो आऊ आऊ। रिदन खोइ
आउन
आउन रे।
किन किन रिदन नआउनु त?
रे, त्यही भएर उनलाई बोलाएको। खै त्यो डान्स सिक्ने रे यो रिदन पक तँलाई पक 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 हो पक।
भ्लगबाटै हो क्या?
बिजी थियो लास्टै।
आयो
डान्स प्र्याक्टिस गर्नु छ भनेर भन्थ्यो।
आऊ आऊ। हाई मेरो ब्राजिल भाइ, म त खुवाइछ भनेको। आमै यता हाम्रो रिदन किन लजाएको त? ह्याप्पी बर्थडे बुढा। ल ह्याप्पी बर्थडे बुढा।
Happy belated.
राम्रोसँग thank you
यो त फेरि म काट्ने हो नि मेरो बुढाको।
यहाँ ओरियो चाहिँ म खान्छु, तपाईँलाई केक मात्रै पठाइदिन्छु है।
यहाँ हेर न, यहाँ के छ।
यहाँ हेर्नु है,
यहाँ चाहिँ आशिषको बर्थडेको छ, अन्त यता पनि छ, अन्त यता चाहिँ ह्याप्पी बर्थडे आशिषको साली।
देखा त त्यहाँबाट।
हामी चाहिँ यत्तिकै गाइस, यत्तिकै भुइँमा यत्तिकै काटिदिने हो, बाल्लै फरर बाल्लै फरर। Bye bye, thank you for coming, bye bye. ल उतैबाट ब्रिटिसतिर जा त, ए ल के अरे लाहोरतिर जा। ल हामी चाहिँ कति बज्यो, 10:15 भइसकेको छ। हामी चाहिँ यत्तिकै रमाइलो रमाइलो भने गफ कुराकानी, के को रमाइलो त के गर्ने हो र है, दुःख सुखको कुरा अनि मिठो नमिठो खायौँ। अब चाहिँ उनीहरू गयो, अब चाहिँ अर्को भाइ आउँछ अरे, किनकि आज पूजा चाहिँ भर्खरै आएको साथीहरू एकदम बिजी भएर, यो चाहिँ एकदम busy.
From Full Moon Dance Studio.
साथीहरू आज चाहिँ हाम्रो फाइनल्ली हाम्रो यो गेट टुगेदर चाहिँ भइसकेको छ। अनि अहिले चाहिँ कति कति 11:30 भइसकेको छ। अनि भर्खरै गयो पूजा र कृतिका बहिनी अनि अर्को भाइ, अनि अरू चाहिँ अघि नै गइसकेको थियो। अनि उनीहरू चाहिँ अलिक ढिलो आएको थियो कि कामको व्यस्तताका कारणले। अनि आज चाहिँ हाम्रो भ्लग यस्तै नै भयो, के हो कसो है। अनि के अरे खासमा त अस्ति त्यो थोरै सानो केक चाहिँ मैले हाम्रो आशिषलाई नै काटिदिएको थिएँ, तर उसलाई सरप्राइज दिन्छु भनेको अब त्यस्तै त्यस्तै भयो हुलमुलमा, अब म मात्र गर्नु पनि भएन, अनि त्यही भएर त्यहीँ कट गरेँ होइन। अनि उनीहरूको बर्थडे चाहिँ 27 गते थियो खासमा, अनि स्नेहारिकाको, हाम्रो आशिषको चाहिँ 30 गते थियो। अनि आज चाहिँ 1 गते, 1 गते कति गते रे, 1 गते है, 1 गते। अनि यतिकै नर्मल्ली गेट टुगेदर मात्रै गरेको। अनि त्यही नै हो साथीभाइहरू, अब यति भन्दै आजको भिडियो चाहिँ यहीँ समाप्त गर्नेवाला छु। Thank you so much for watching till the end. अनि सबैजनाले विस गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, किनकि हजुर विस गर्नुहुन्छ भने मलाई थाहा छ। ल बाई बाई।